कृषि क्षेत्रमा अहिले ठुलो लहर क्रान्तिनै आएको तपाईँ महसुस गर्न सक्नुहुन्छ। हामीले के नीति लियौँ भने परम्परागत कृषिलाई विस्थापित नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसका निम्ति हामी जाने भनेको अहिले हाम्रो क्षेत्र भनेको फलफुलका निम्ति अत्यन्त राम्रो क्षेत्र हो। जस्तो फलफुल भन्दा बित्तिकै पनि एउटा सुन्तला खेतीको जोन अन्तर्गत पर्छ हाम्रो। कागतीको कुरा होला, किवीको कुराहरू होला, अलि तल्लो भूभागमा भने लिचीका कुराहरू होलान्, केराको कुरा होला। त्यो क्षेत्रमा अहिले ठुलो जुन वन बुट्यान वा जग्गाहरू बाँझो हुने प्रवृत्ति छ, जनशक्तिको अभावको, श्रमको जनशक्तिको अभावको कारण अहिले तपाईँको बस्तीका बस्ती, वडाका वडा हामी पुराना बुट्यानहरू, पुराना झाडीहरू पन्साएर चाहिँ हामी विस्थापित गर्दैछौँ। त्यो के कारणले ल्यायो भने हामीले यस्तो एउटा नीति ल्यायौँ जसले परम्परागत खेती गर्नुभएको छ र उहाँहरू चाहिँ आधुनिक खेतीमा आउनुहुन्छ भने हामी 2 वर्षको क्यास क्रप्सको पैसा दिने। जस्तो बुझ्ने भाषामा, आम नागरिकले बुझ्ने भाषामा भन्दा हाम्रो एक रोपनी जग्गामा 2 मरी अन्न फल्थ्यो भने 2 मरीको अन्न बराबरको हामीले क्यास चाहिँ अनुदान दिन्छौँ। यो नीति चाहिँ हामीले लिएर आइसकेपछि अस्ति पनि हामीले एउटा सुन्तला महोत्सवको कार्यक्रम थियो भानपा 8मा, त्यहाँ जसले आधुनिक खेतीमा चाहिँ आउनुभयो उहाँहरूलाई 2,62,000 हामीले चेक नै बुझाएर आयौँ। किनकि खेतीपाती गरेपछि अहिले लागत उठ्दैन, त्यहाँ जनशक्ति पनि छैन त्यो काम गर्ने जनशक्ति। तर फलफुल खेतीमा लाग्नुभयो भने एकपटक मेहनत गर्नुभयो भने 50औँ वर्ष 30औँ वर्ष उहाँहरूले घरमा बसी बसी आम्दानी गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले कृषि क्षेत्रमा हामीले एउटा ठुलो परिवर्तन चाहिँ गर्दैछौँ र यो वर्षदेखि बिचौलियाहरूको बिगबिगी तोडियोस् भनेर हामीले हाट बजार पनि सञ्चालन गर्दैछौँ, ताकि बिचौलिया किसानहरूको उत्पादन सिधै उपभोक्ताले पाओस्, उपभोक्ताले पनि महँगो तिरेर खानुपर्ने, उत्पादकले पनि किसानले पनि पैसा नपाउने। त्यही भएर बिचौलियाहरूको बिचमा जुन बिगबिगी थियो यसलाई हटाउने अनि चिस्यान केन्द्रहरू चाहिँ स्थापना गर्ने यो काममा चाहिँ हामी प्रदेश सरकारसँग, केन्द्र सरकारसँग हामी मिलेर यो कृषि क्षेत्रमा चाहिँ यी कामहरू चाहिँ हामी अगाडि बढाउँदैछौँ।